हेलो, गुड मर्निङ, नमस्ते सबैलाई। मेरो आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ।
अच्छा।
आजको न्यू डे न्यू भ्लग बिहानको मर्निङ वाकदेखि लिएर अहिले ब्रेकफास्ट गरेर हामीहरू टिभी हेर्ने क्रममा छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ त? कहाँ जाने प्लान छ आज हाम्रो?
नमस्ते। हेर्दै गर्नुहोला आज हामी कहाँ जाँदैछौँ हाम्रो गुरुङ फ्यामिली युट्युब भ्लगमा।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
आज चाहिँ गाइज हामीहरू चाहिँ फिल्म हेर्ने प्रोग्राम गरेका छौँ।
के भन्छ?
आज धेरै भयो हामीहरू घरमा यताउति बसेको। आज चाहिँ अब यसो एउटा फिल्म आवा त आमा भन्ने फिल्मको काफी चर्चामा आइरहेको छ। र हामी पनि गएर हेरौँ न त कस्तो रहेछ त्यसको। हेरेर हामी पनि त्यसको रिभ्यू दिनेछौँ। जहाँसम्म लाग्छ I hope राम्रो छ होला है। मान्छेको प्रतिक्रिया अरू जहाँ पनि सोसियल मिडियामा हेर्दाखेरि काफी राम्रो प्रतिक्रिया आइरहेको छ। आमा भनेपछि नाम पिक्चर पक्कै नै राम्रो होला। आज तपाईँहरूलाई पनि हाम्रो साथमा पिक्चर देखाउनेछु, हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। बाहिरको मौसम आजको यस्तो धुन्ला मौसम, बिल्कुल कोहरा लागेको अवस्था छ, केही देखिँदैन, यस्तो छ। जाडो छ, जाडो। केही देखेको छैन हौ साथीहरू। यो चाहिँ इन्टरलकिङ टाइल लगाएको, यो चाहिँ हिलाउनु पर्ने चाहिँ बालुवा यहाँ फेरि यसो अलिअलि हिलाउनु पर्यो कि यो बालुवा, यो काप कापमा बालुवा भित्र हाल्नु पर्ने रहेछ। जति हिलायो त्यति छिटो भित्र पस्दो रहेछ बालुवा। यसो हिलाउनु पर्यो एकछिन। म्याडमले पनि ढक ढक गर्नु सुरु गर्नुभयो यहाँ फेरि। बालुवा घुसिसकेको छ यार, अब यो बालुवा योभन्दा धेरै घुस्दैन, पछि पानी यताउति झर्दा सेटिङ हुन्छ कि। ल जति हान्यो नि जान्न कि त्यतिकै बस्छ अलि। हँ के? पुरा फलाम यहाँ फेरि फैलाने भन्छन्।
आम नागरिक तथा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिको लागि सादर अनुरोध गर्दछौँ।
घन्टी दिने, घन्टी।
स्थान रजेना थारू गाउँ, समय बिहान 11 बजे, मिति यही माघ 23 गते शुक्रबार।
के हो?
थप जानकारीका लागि सभापति राजेन्द्र
हँ? के हो?
भोलि तदर्थ समिति गठन छ र उसको राजसभाको।
श्रेष्ठ,
कहाँ?
र उम्मेदवार आउँदैछन् के?
हँ?
उम्मेदवार आउँदैछन् रजेना गाउँ के?
को आउँदैछ?
हाम्रो यहाँको उम्मेदवार।
कहाँनिर?
रजेना गाउँ।
रजेना कहाँनिर? उता पर?
ठ्याक्कै रजेना गाउँ चोकमा।
स्कुलमा?
नै, चोकमा क्या, रजेना गाउँको चोकमा, थारू गाउँ।
थारू गाउँमा? ए, भोलि कति बजे हो?
राष्ट्रिय स्वतन्त्र पार्टी।
ए, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आयो। अब हेर्ने हो, अब सबैलाई हेर्ने, यसो बुझ्ने मात्रै हो।
यही मिति 2082 माघ 23 गते
पार्टीको चहलपहल पनि सुरु भयो हजुर। अब यतातिर भाषण प्रदर्शनमा घर घर आएर कागज सागज दिएर बोलाउँछन्। टाइम पाए गएर हेरिदिउँला एकछिन, केही छैन, सबैको विचार सुन्ने हो। मर्निङको लगभग 9:30 बजिसकेको अवस्था, अझै पनि मौसम खुलेको छैन, यस्तो छ, हेर्न सक्नुहुन्छ।
मान्छेको ओहोरदोहोर आफ्नो आफ्नो काममा, स्कुल और आफ्नो डेली रुटिन वर्कहरू काम सुरु भइसकेको अवस्था छ। साथै चुनाव प्रचारको पनि सुरु भइसकेको अवस्था छ। सबै आफ्नो काममा व्यस्त भइसकेको अवस्था छ। घाम आए पनि नआए पनि हाम्रो पनि लगभग लगभग मर्निङको काम खतम भइसकेको अवस्था छ। यस्तो छ आजको मर्निङ 9:30 बजीको भ्यू। काम खतम भएको लगत्तै म्याडमको भान्सा सुरु भइसकेको अवस्था छ। यहाँ चाहिँ डगलाई चिकन बन्दैछ, यहाँ चाहिँ मान्छेलाई चिकन बन्दैछ, बाँकी यहाँ भात बन्दैछ। आजको रेसिपी भात चिकन। कसो खै पानी खाऊँ त। अहिले चाहिँ हामीहरू तयार भइसकेको अवस्था छ। हामी चाहिँ अहिले नेपालगञ्ज जानुपर्ने हुन्छ। केही छिनपछि जाँदैछौँ हामीहरू। आज एउटा फिल्म हेर्ने प्रोग्राम छ, त आज फिल्म हेर्न पर्यो जाडोमा। अझैसम्म घाम लागेको अवस्था छैन, सायद 12, 2 बजे 2:30 बजीतिर घाम लाग्छ होला। तब तक हामी पिक्चर हलभित्र गइसकेको अवस्था हुन्छ। ल अब चाहिँ हामी निक्लन्छौँ। हामीहरू जानलाई रेडी छ, गाडी स्टार्ट गरिसकेको अवस्था छ। मैले म्याडम आउँदैछ। र अब चाहिँ हिँड्नुपर्छ। अहिलेसम्म तयार भएको छैन मान्छेहरू। ओइ छपक्क बस है त्यहाँ, त्यहाँ चकचक गर्ने होइन, चप्पल यताको उता, यताको उता, चप्पल उता, भाँडा यता। कुरो बुझिस्? यहाँ आइज, यहाँ। यहाँ खडा हो। त्यहाँ चप्पल यताको उता च्यात्ने, चप्पल काट्ने। 1-2 हजार हाल न। हँ? अँ, बुझिस्? छप्पक्क कुर्चिया गएर बस, जा जा, गो गो, चेयरमा गर, चेयरमा। अँ, very good, very good, very good. टाइममा गर्नु पर्थ्यो। बल्ल सवारी भयो आधा घन्टापछि म्याडमको। अलि ढिलो हुन्छ अहिले फेरि। कहाँ कालो चस्मा लगायो यस्तो बेला यार, घाम लाग्यो बेला। घाम लागेको छैन, केही छैन।
हामी लगाइदिउँ न यार, कहिले के हुन्छ।
लगाउनु त हो यार, घामै लागेको छैन आज। के भित्र ढोका लगाउनु लाग्यो र बाहिर लगाउनु? कस्तो मान्छे बाहिर। बाहिर आउने मान्छे भित्र ताला लगायो यार। त्यही त जिरो टाइममा गएर टायर भयो भने त्यो दिमाग फुस्किन्छ क्या।
हेलो साथीहरू, आज हामी बुढाबुढी कहाँ जाँदैछौँ भने नेपालगञ्ज। हजुरहरूले हाम्रो भ्लग हेर्दै गर्नुहोला, हामी कहाँ जान्छौँ, के गर्छौँ, हजुरहरूलाई जहाँ जाँदैछौँ हामीले रेलमा आएको दृश्य देखाउँदैछौँ। ल हेर्नु है साथीहरू, हामी जाँदैछौँ। हजुरहरू पनि आउनुहोला। कति गर्ने हो थाहा छैन, अब बुढाबुढी बाटो हेरौँ त। साथीहरू, हामी आइपुग्यौँ पुष्पलाल चोक। फाइनली साथीहरू, हामी आइपुग्यौँ नेपालगञ्जको पुष्पलाल चोक। हामी आइपुग्यौँ
अहिले हामीहरू अहिले नेपालगञ्ज सिने रोयल फिल्म हलमा आइसकेको अवस्था छ। यहाँ गाडी पार्किङ भयो। अब चाहिँ हामीहरू जाँदैछौँ भित्र।
कता यताबाट होला त? टिकट देखाउनु, म यता जान्छु है, म यता।
बक्सबाट यहाँ पठाउँछ नि, यहाँबाट उहाँ पठाउनु।
के भयो?
तपाईँहरूको सिस्टम पहिला फलो गरौँ न है।
के भयो?
नै अब कसरी भयो?
दुईजना।
हामीले त अहिले तिनजना त्यहाँ गयो, एकजना यहाँ।
यहाँ जेन्ट्स गरे, यहाँ चाहिँ नि लेडिज है। म्याडम, टिकट उहाँ छ, हाम्रो अनलाइन काटेको छ।
कोही त छैन है हजुर।
फाइनली हामीहरू अहिले सिने रोयल नेपालगञ्ज पिक्चर हलमा आइसकेको अवस्था छ। यस्तो छ। सुरु भइसक्यो होला। ल अब जाम, जिरो टाइममा आएछ यार।
सुनिदेऊ आमा यो मुटुको पुकार, थाकिसके म गलिसके।
पर्खाइ लामो थियो, तर म थाकेकी थिइनँ बाबु। मलाई थाहा थियो मेरो कृष्ण, मेरो छोरा मलाई छोडेर।
फास्ट, भरपर्दो र सधैँ अन। थप जानकारीको लागि आजै सम्पर्क गर्नुहोस्। फोन नम्बर 014235888, 98012358888।
आज टिचर आउनुहुन्न, क्लास क्यान्सल।
किन झ्याउ लाग्यो पिक्चर?
रुँदा रुँदा हैरान भइसक्यो।
किन रुनु पर्यो यार, के टेन्सन छ र यार? चाहिँ अहिले फिल्म हेरेर आइसकेको अवस्था छ। एकछिन यहाँ फोटो सेसन भयो। अब फोटो सेसन बादमा अब घर जानुपर्ने हुन्छ। यहाँको आजको फिल्म चाहिँ तगडा रहेछ। आमाहरूलाई काफी मुस्किल पऱ्यो फिल्ममा। जाने जाने ओभरअल तिमी जाऊ, म यहाँ बस्छु। फिल्मको रिभ्यू हेर्दाखेरि गाना, फिल्मको कहानी त काफी राम्रो छ। ओभरअल फिचर चाहिँ मेन फिचर भनेको विपना थापा नै हो पिक्चरको मेन हाइलाइट भनेको। बाँकी एउटा आमाको बारेमा छ, आमाको एउटा निस्वार्थ माया, निश्चल माया, अरू आमाको एउटा सन्तानप्रतिको एउटा जो त्याग बलिदान, सेक्रिफाइस छ। छोराले आमाको गर्नै पर्ने जो कर्तव्य छ आमा बुवाले अरू छोराले दिनुपर्ने जो दुनै साइडबाट कर्तव्य छ, त्यो कर्तव्यको बिचमा जो पनि बाधा अडचनहरू छ, कहीँ यस्ता चिजहरू छ, बताएर साध्य छैन। कहानी मतलब आबा त आमा मतलब आमाको पुरै कहानी मतलब यस पिक्चरमा दर्शाएको छ। ओभरअल पिक्चर 10मा म 9 पोइन्ट दिन चाहन्छु। पिक्चरमा कोही शक छैन। यस्तो छ भ्यू।